जापानकी प्रधानमन्त्री सानाए ताकाइचीले आफ्नो निजी जीवन र भोगाई बारेमा निकै अनौठो र अपत्यारिलो अनुभव सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी छन्। उनले आफ्नो आधिकारिक निवासमा भेटिएको साङ्लासँग जोडिएको अनौठो अनुभव सार्वजनिक गरेकी हुन्। साङ्ला हटाएपछि आफूलाई राहतसँगै केही एक्लो र दुखी महसुस भएको उनले सामाजिक सञ्जाल मार्फत बताएकी छन्। ताकाइचीले लामो समयसम्म आधिकारिक निवासमा काम गर्ने क्रममा साङ्लो भेटिएको र त्यसलाई आफूले नमार्ने निर्णय गरेको बताइन्। बाल्यकालदेखि नै पुनर्जन्मको अवधारणामा आधारित जापानी मंगा फायरबर्ड मन पराउने भएकाले आफूले साङ्लोलाई पनि जीवनको चक्रको एउटा हिस्सा मानेको उनको भनाइ छ। उनले सामाजिक सञ्जाल एक्समा लेखेकी छन्, मैले कहिले भूत देखेकी छैन, तर हालसालैसम्म साङ्ला देख्दा म नै चिच्याउँथे। जापानको प्रधानमन्त्रीको आधिकारिक निवास भूत देखिने ठाउँका रूपमा समेत चर्चित छ, तर आफूले त्यहाँ कुनै भूत नभेटेको ताकाइचीले बताइन्। बरु केही समय अघि आफ्नै खुट्टा मुनिबाट साङ्ला दौडिएपछि आफू छक्क परेको उनले बताएकी छन्। ताकाइचीका अनुसार उनले निवासमा सरसफाईमा विशेष ध्यान दिँदै आएकी थिइन्। भोजन गर्ने, टेबल मुनिको भुइँ सफा गर्ने, खानाका टुक्रा ढक्कन भएको फोहोरको भाँडोमा राख्ने र प्लास्टिकका कन्टेनर धुने गरे पनि एक दिन अचानक साङ्ला देखिएपछि आफू अचम्म परेको उनले बताइन्। तर साङ्लालाई मार्न भने आफू तयार नभएको पनि उनले बताएकी छन्। त्यसको कारण बाल्यकालदेखि आफूले पढ्दै आएको फायरबर्ड मंगा रहेको उनको भनाइ छ। उक्त कृतिमा पुनर्जन्म र जीवन निरन्तर जोडिरहने अवधारणा प्रस्तुत गरिएको छ। सायद त्यसै कारण अहिले पनि साङ्ला सहित कुनै किरा मार्न म आफैलाई तयार पार्न सक्दिनँ, उनले लेखेकी छन्। साङ्ला केही समयसम्म निवासमै देखिरहेपछि ताकाइचीले आफ्ना सचिवहरूलाई यसबारेमा जानकारी गराएकी थिइन्। त्यसपछि कर्मचारीले साङ्ला हटाउने व्यवस्था गरेका थिए। त्यसपछि साङ्ला देखिन बन्द भएको उनले बताइन्। मलाई राहत महसुस भयो, तर अलि एक्लो पनि लाग्यो वा सायद दुखी पनि, उनले लेखेकी छन्। साङ्लाको प्रसङ्गसँगै ताकाइचीले आफू आधिकारिक निवासमा धेरै समय किन बिताउँछिन् भन्ने बारे पनि स्पष्ट पारेकी छन्। गत डिसेम्बरमा आधिकारिक निवासमा सरेकी ताकाइचीले त्यहाँबाट काम गर्दा कर्मचारी र सुरक्षाकर्मीमाथिको बोझ कम हुने बताइन्। प्रधानमन्त्री कार्यालय र आधिकारिक निवास नजिकै भएकाले आपतकालीन अवस्थामा पनि तत्काल काममा लाग्न सकिने उनको भनाइ छ। मेरो दृष्टिमा आधिकारिक निवास पनि एउटा कार्यस्थल हो, उनले लेखेकी छन्। उनका अनुसार निवासमै बैठक गर्ने र आवश्यक कागजात अध्ययन गर्ने व्यवस्था भएकाले कार्यालयमा आउजाउ गर्नुपर्ने समय पनि बचत हुन्छ। साँझ बिहान सबेरै र बिदाको दिन अत्यावश्यक काम नभएसम्म निवासबाट बाहिर ननिस्कने गरेको उनले बताएकी छन्। यसको अर्को कारण सुरक्षाकर्मीको संख्या घटाउनु पनि रहेको उनले बताइन्। प्रधानमन्त्री बाहिर निस्कदा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गर्नुपर्ने भएकाले उनीहरूमाथि अनावश्यक बोझ नपरोस् भनेर आफू निवासमै बसेर काम गर्न रुचाउने उनको भनाइ छ। ताकाइची आफ्नो अत्याधिक काम गर्ने शैलीका कारण पनि चर्चामा छिन्। उनले यसअघि सामाजिक सञ्जाल मार्फत आफूले रातमा 0 देखि 3 घण्टासम्म मात्र सुत्ने गरेको बताएकी थिइन्। यसले भने काम र व्यक्तिगत जीवनबीच सन्तुलन बारेमा प्रश्न उठाएको छ। जापानको पहिलो महिला प्रधानमन्त्रीका रूपमा उनले अत्याधिक काम गर्ने शैलीलाई सामान्य बनाइरहेको भन्दै आलोचना पनि हुँदै आएको छ। ताकाइचीले भने आधिकारिक निवासमा बढी समय बिताउनु व्यक्तिगत एकान्त खोज्न नभई कामलाई प्रभावकारी बनाउन र कर्मचारीमाथिको बोझ घटाउनका लागि भएको बताएकी छन्। यसबीच उनको राजनैतिक लोकप्रियतामा भने केही गिरावट आएको रिपोर्टहरू सार्वजनिक भएका छन्। बढ्दो जीवनयापन खर्चसँग जुझ्ने नीतिमा ढिलाइ गरेको र पुरुषलाई मात्र सम्राट बन्न पाउने वर्तमान व्यवस्थालाई निरन्तरता दिने नीतिमा जोड दिएको भन्दै उनको सरकारमाथि आलोचना हुँदै आएको छ। सन् 2025मा जापानको पुरुष प्रधान राजनीतिमा दुर्लभ रूपमा शीर्ष स्थानमा पुगेकी अल्ट्रा रूढिवादी नेत्री सानाए ताकाइची देशको पहिलो महिला प्रधानमन्त्री बन्न सफल भएकी थिइन्। 65 वर्षीय ताकाइची जापानको युद्धपछिको राजनीतिमा लामो समयदेखि प्रभाव जमाउँदै आएको लिबरल डेमोक्रेटिक पार्टी एलडीपीकी पहिलो महिला अध्यक्ष समेत हुन्। उनी पूर्व प्रधानमन्त्री शिन्जो आबेका नजिकका सहयोगी र उनकै रूढिवादी दृष्टिकोणकी दृढ समर्थक रहेकी छन्। साथै उनले पूर्व बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचरलाई आफ्नो प्रेरणाका रूपमा सम्मान गर्दै आएकी छन्। चीन र कोरियाले विवादास्पद मानेको यासुकुनी मन्दिरमा नियमित रूपमा दर्शन गर्न जाने ताकाइचीलाई चिनिया बाज भनेर पनि चिनिन्छ। यो मन्दिर जापानको द्वितीय विश्वयुद्धकालीन आक्रमणको प्रतीक मानिँदै आएको छ।
ताकाइचीले अमेरिकासँग पनि सम्बन्ध थप बलियो बनाउने प्रयासमा छिन्। यता ताइवानलाई लिएर भने चीनसँग उनको टकराव बढिरहेको छ।